यसलाई चाहिँ दाबेर यो मुखमा पाइप हाल्ने, यो खन्ने, यो मुखसँग दाबेर यसलाई त्यहाँ छिराइदिने, ढुङ्गा
यहाँ मन्दिरको अगाडि यो नारायण मन्दिर भएको कारणले गर्दाखेरि कोही फुट्ला, कोही के गर्ला, उ गर्ला,
हजुर उता पनि हालेको छ पाइप छ, यो आएको चाहिँ यहाँबाट तल जान्छ, यसमै जान्छ तल। हजुर, अब यसको पनि अब हामी
27 धारालाई कमसे कम 1.5 फिट गर्ने भने 27 13 कति भइसक्यो? 20 13 30 7 13 10.5 40.5 फिट चाहिन्छ।
खान त छ हैन, आइरहेको
40 फिटमा 3 फिट 1.5 फिट घटाए पनि।
यसको विशेषता
छलफलको क्रममा निर्माणको
निर्माणको
निर्माणको बारेमा छलफल कार्यक्रम चलिरहेछ।
यहाँ ट्याङ्की
कार्यक्रम चलिरहेछ, निर्माण पनि भइरहेछ।
यहाँ विभिन्न स्थानमा विभिन्न मठ मन्दिरहरू राख्ने कुराहरू भइरहेछ।
धाराको लागि हामी 27 धाराको लागि
भइरहेको
यही
कुन कुन दिशामा कुन मन्दिर के कसरी
कुन कुन मान्दा
यसलाई चाहिने पानी यसमा जान्छ रसाएर, अरू पानी भनेको यो ट्याङ्कीबाट चाहिँ हाम्रो त्यसमा जाने गर्नु पर्ने।
सजावट राम्रो हुन्छ त्यो मिलाउँदैछौँ हामीहरू। यो नारायण पोखरी, यहाँ नारायण मन्दिर छ,
गोसाइकुण्डको चाहिँ नि
ठिक माथिपट्टि नारायण पोखरी,
रिजर्भ ट्याङ्की चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ धारा 27।
गोसाइकुण्ड जान्न नसक्नेलाई
त्यसपछि माथि कालीनाग कालीमाको
यो ट्याङ्की त
मूर्ति।
सिनहरू कति राम्रो छ,
पछाडिको सिन पनि कस्तो तगडा हैन।
तगडा तगडा रहेछ।
त्यसमा जाँदैन, त्यसरी भत्तै जाने ठाउँै छैन।
गुरुबा,
ल हाम्रो गुरुबाटो
यो पोखरी के को लागि भन्नु?
कुन पोखरी?
यो
यो पोखरी
कहाँको?
यो पोखरी नारायण पोखरी यहाँ के के हुन्छ यसको विशेषताहरू भनिदिनु होला।
कहाँ?
यो पोखरी र यो नारायण मन्दिरको नारायण
किन
यो
यसको विशेषताहरू भनिदिनुहोस्। किन होइन कि यहाँ लाइभ भइरहेछ तपाईँको, तपाईँ यस्तो निर्माण कार्य गर्दै हुनुहुन्छ त्यसको बारेमा भनिदिनुहोस् भनेको।
यसको?
नारायण कुण्डको बारेमा
ल जिरबहादुर भन्नुहोस् त,
मठ मन्दिर त थुप्रै छन्, तर चाहिँ तपाईँ
नमस्कार। ल भन्नुहोस्।
नमस्कार। यो नारायण कुण्डको विशेषता चाहिँ नारायण हामीले चाहिँ कुण्ड स्थापना गर्ने कल्पना गऱ्यौँ। कल्पना गरेपछि हामीले पहिला कहाँ देखाएको थियौँ भने नारायण थानमा देखाएको थियौँ। यस्तै नारायणलाई देखेको थियो, जलमा नारायण हुनुहुन्थ्यो र त्यसको विकल्पमा चाहिँ हामीले चाहिँ अब त्यसको डुप्लिकेट भनौँ, अब त्यसको चाहिँ अब कल्पना गरेको कल्पकुण्ड राख्नुको लागि चाहिँ नारायणलाई जलमा राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले नारायण कुण्ड चाहिँ यो जलमाथि राखेर स्थापना गरेका हौँ।
कल्पना राई।
अरू के छ? अरू मन्दिरहरू माथि उतापट्टि पोखरी छ, कति धारा लाग्दैछ त्यहाँ?
अब यो नारायण कुण्डभन्दा मुनतिर सबभन्दा शिरमा चाहिँ हाम्रो कलमसी कल्पेश्वर को एउटा पोखरी छ। कालिका कल्पेश्वरमा एउटा चाहिँ नागकुण्ड छ। नागकुण्डभन्दा मुनतिर चाहिँ हामीले सेकेन्डमा नारायण कुण्ड, त्यसपछि हामीले 27वटा धारा प्रसाद हामीले चाहिँ गोसाइकुण्डको रूपमा यसै गरी गोसाइकुण्ड जानलाई चाहिँ टाढा भएर वृद्ध वृद्धाहरू पनि टाढा जान नसक्ने भएको कारणले यहीँ स्थापना गरेर नजिकै त्यो दिनलाई सम्झेर चाहिँ हामी महादेवलाई सम्झेर गोसाइकुण्ड चाहिँ हामी यहीँ स्थापना गरेर यसको मेला भर्ने र स्नान गर्ने भन्ने उद्देश्यका साथ यो निर्माण गर्न लागिरहेको जस्तो लाग्छ मलाई।
राम्रो काम गर्दै हुनुहुन्छ। र यहाँ आउने भक्तजनको जस्तो बास बस्नु पर्दाखेरि त्यसको लागि धर्मशाला के बन्ने?
अब त्यसको लागि त हाम्रो अब भिआइपीहरू आउनुको लागि चाहिँ हामीले माथि कल्पेश्वरमा चाहिँ एउटा हलै एउटा तयार गरेका छौँ। अब यस्ता असहाय, अशक्त र बिचल्ली परेका मान्छेहरू अब टाढा टाढा आफ्नो बसोबासमा जान नसक्नेहरूको लागि चाहिँ हामीले एउटा पार्टी निर्माण गरेका छौँ, सत्तल निर्माण पनि गरेका
यहाँहरूलाई धन्यवाद छ।
छौँ। होइन, गुरुबाले शिवतान्त्रिक गुरुजीले गरिदिनु भएको छ।
यसमा शिवतान्त्रिक गुरु के भने केही छ कि भन्न सुन्न चाहन्छु।
जय होस्, नमस्कार। पहिलो प्रथम अनि आदरणीय क्यामेरा खिच्नुभएका चोटन मेहताजीलाई चाहिँ मैले मुरी मुरी धन्यवाद। यहाँ कल्पनारायण हामीले ईश्वर भगवान नारायण विराजित भएका र चाहिँ यो तपोभूमि देखेर मलाई एकदमै कता कता मनमा ईश्वर भगवानले वास गरेको तपोभूमि र चाहिँ यो कल्पनारायणले त चाहिँ यो ठाउँमा एकदमै अमूल्य जीवनबाट त चाहिँ एकदमै सबैलाई सबैलाई एकदमै अमूल्य जीवनबाट एकदमै आफ्नो जीवन सक्रिय होला र चाहिँ ईश्वर भगवान परमात्माको महिमा अपरम्पार छ। जस्तो ईश्वर भगवानले यो विराजित भएको कारणले गर्दा हामी गर्व भएका व्यक्ति या त गर्व नरहनु भएका व्यक्तिहरू तर यो ठाउँमा आएर नुहाइदिनु भयो भनेदेखि तर नारायणले गर्भवती बन्ने अवस्था पनि बनाइदिन्छ। त चाहिँ यो कल्पनारायण त चाहिँ हामीले कल्पना गरेका पुरा हुन्छ भन्ने जनविश्वास मात्रै नभई धार्मिक विश्वासमा उल्लेख गरिरहेका पात्रहरू हामीले हेरेर यो पुण्यभूमिमा त चाहिँ हामी नारायणको विराजित गराएका छौँ। अनि साथमा ईश्वर भगवानले वास गरेको नारायणको कुण्ड पनि यहाँ भएको हुनाले पहिले नै परापूर्वकालदेखिको मान्दै आएका यो पोखरी भएको कारणले गर्दा हामीले यो ठाउँ यो हामीले थप हामीले चाहिँ नारायण विराजित भएको त चाहिँ यो पुण्यभूमिमा हामीले यो कुण्ड बनाएका छौँ। अनि कुण्डको साथसाथमा अहिले हामी गोसाइँ कुण्ड पनि बनाइरहेका छौँ। तर गोसाइँ कुण्ड गएर नुहाउनु नसकेका व्यक्तिहरूलाई त चाहिँ गोसाइँ कुण्ड कहाँ कस्तो छ भन्ने चिज चाहिँ प्रसन्नवश मैले त्यो सेम गरेर हामी गोसाइँ कुण्ड बनाउँदैछौँ। अहिले हामी धर्म दातामा पानो कोर्ने व्यक्तिहरूले त चाहिँ धर्मको ल्यान अवश्य नै थाहा भएका हुन्छ। त्यही थाहा भएको अनुसारले हामीले चाहिँ यहाँ गोसाइँ कुण्ड पनि बनाइसकेका छौँ। अनि गोसाइँ कुण्डमा नुहाइसकेपछि अनि 27वटा धाराको जल सेवन गर्दै नुहाउँदै त चाहिँ स्नान गर्दै हामी चाहिँ कल्पनारायणको दर्शन गर्नेछौँ। कल्पनारायणमा दर्शन गरिसकेपछि हामी त्यहाँ होम कुण्ड बन्नेछ। होम कुण्डमा हात सेकाइसकेपछि अनि साथमा त चाहिँ आफ्नो जीवनबाट सहज रूपमा आफ्नो मुक्ति पायो भन्ने कर्म जारी गर्दै हामी चाहिँ यसै स्थानमा अनि ब्रह्मानन्दको दृष्टिहरू उच्चारण गरेर हामी भगवान परमात्माहरूको ईश्वर भगवानले 108 फिटको महादेव विराजित भएको अवस्थितमा त चाहिँ हामी त्यो दर्शन गरेर हामी त्यो ठाउँमा मायादेवी मन्दिर पनि बनाउँदैछौँ। अनि मायादेवीको मन्दिरको साथमा अनि माथि गएर 27 फिटको नाग त चाहिँ दर्शन गर्नेछौँ। नाग दर्शन गरिसकेपछि अनि कल्पेश्वर महादेव ईश्वर भगवानले लिङ्गको स्थापना गरेका छौँ। त्यो लिङ्ग दर्शन गरिसकेपछि हामी रत्न चुरेश्वरसम्म पनि हामीले दर्शन गर्न सक्नुहुनेछ। आदरणीय भक्तजनहरू, सबैलाई आह्वान छ, आग्रह छ, निमन्त्रण छ। हामी यो
20 गते चाहिँ नि
यही 20 गते।
यही 20 गते नाग पञ्चमीको दिनमा त चाहिँ हामी पाप गरेका कर्महरू हामी मुक्त हुनुको लागि कुडो गुरेले हानेर पन्छी मारेको भए तापनि, जाली उनेर माछा मारेको भए तापनि, कुडो कोदालो खनेर कुनै जीवात्मा आत्महत्या गरेको भए तापनि, हे भगवान मलाई क्षमा देऊ प्रभु, मलाई क्षमा देऊ, मलाई क्षमा देऊ प्रभु, मलाई क्षमा देऊ भनेर क्षमा अर्चनाको लागि हामी सबै भक्तजनहरू मिलेर त चाहिँ हामी क्षमा माग्नुको लागि पक्कै पनि यो ठाउँमा आउनुपर्छ।
20 गते नागपञ्चमी
आदरणीय भक्तजनहरू, हामीले यो असार महिनामा हामी धान खेती गर्छौँ त चाहिँ आफ्नो स्वार्थको लागि कर्म गरेका हुन्छौँ। बासुकी नागलाई हामी पानी नपरेका अवस्थितमा बासुकी नागलाई निमन्त्रण गरेका हुन्छौँ। निमन्त्रण गरेका अवस्थितमा बासुकी नाग पनि आफ्नो स्थानबाट निक्लिएका हुन्छ। निक्लिसकेपछि भुइँ तातिएका हुन्छन्। तातिएका अवस्थितमा त चाहिँ प्याक प्याक परेका अवस्थामा तर अनि इन्द्रदेवलाई खबर गरेका हुन्छन्।
इन्द्रदेवको चाहिँ नि
इन्द्रदेवलाई खबर गरेका अवस्थितमा त चाहिँ म मरौँ कि त चाहिँ तिमीलाई सरापेर मरौँ भन्ने अवस्था भइसकेपछि बासुकी नागले त्यति भनिसकेपछि पानी घर पारिदिएका हुन्छन्। पारेका अवस्थितमा नागको नाम गरेर हामी मनुष्यले स्वार्थ लुटेका हुन्छन्। त्यो स्वार्थको कामना हामी गरेका हुन्छौँ। त चाहिँ बौसे गर्छौँ, त चाहिँ धान खेती गर्छौँ इत्यादि हामी आली खन्छौँ। उसैका छोराछोरीहरूलाई पुरेर हामी आफ्नो स्वार्थको कर्म गरेका हुन्छौँ। धान रोप्छौँ। रोपेका अवस्थितमा साउन महिना आउँछ त चाहिँ एकदमै नागदेवले त चाहिँ एकदमै आली आलीमा बसेर त चाहिँ नाग नाग्नेहरू त चाहिँ आली आलीमा बसेर आफ्नो जीवनबाट त चाहिँ एकदमै पीडा भोगिरहेका अवस्थितमा हामी त्यो धान हेर्न गएका अवस्थामा धान खेतीमा त चाहिँ धान गोड्छु भनेर गएका अवस्थितमा हामी हात सुन्ने, घाँटी सुन्ने, त चाहिँ खुट्टा सुन्ने, कहिले चाहिँ कहाँ चाहिँ एकदमै जिउ सुन्नेहरू देखिन्छ। त्यति बेला त चाहिँ देखाउने अवस्थामा देखाउन गएका अवस्थामा नाग लायो भनिन्छ। नाग लागेको अवस्थामा त चाहिँ भक्तजनहरूले नाग लागेको अवस्थामा त चाहिँ अब उहाँहरूले नाग लायो भनेर पूजा गरेका हुन्छ। पूजा गरेको अवस्थामा पनि मलाई पूजा मात्रै गरेर पनि हुँदैन, तिमीहरूले तर सपनामा आएर भनिन्छ। तर बासुकी नागले हे मनुष्य, तिमीहरूले पाप कर्म गरेका थिए, मेरो छोराछोरीहरू पुरेर मारे, अब त तिमीहरूलाई राम्रो त्यहाँ हुने छैन, मैले सराप्न चाहन्छु भनेर सराप्न खोज्दाखेरि मलाई नसराप, म चाहिँ तेरो छोराछोरीहरू खोजेर आउँछु है भनेर त्यो नाग पञ्चमीको दिनमा हामी नाग डह डहमा गएर पूजाआजा गर्छौँ। नाग पूजा गरिसकेपछि टिका टालो गरेर सगुन खुवाएर खाएका आउँछौँ। त चाहिँ आहा नागराजाले हे बासुकी नाग, नागराजाले संरक्षण गरेका छ तेरो छोराछोरीहरू त चाहिँ कहीँ गएका छैन, त्यस कारणले गर्दा भेटेर आइसक्यो, मलाई पनि टिको टालो गरेर सगुन गरेर पठाए, त्यस कारणले गर्दा तिमी आत्तिनु पर्दैन भन्दाखेरि म कहाँ जाउँ त, उसमा मेरो घर पनि छैन, मेरो बास पनि छैन, मेरो गाँस पनि छैन भनेका अवस्थितमा अनि मेरो घर तेरो हो, तेरो घर मेरो हो, मेरो घरमा पनि आएर बस भनेर भनेका अवस्थितमा हामी नाग टाँस्ने पनि कर्म जारी गर्छौँ घर घरमा।
मेन गेटमा।
आदरणीय भक्तजनहरू, त्यस कारणले गर्दा हाम्रा घर घरमा मेन गेटमा त चाहिँ नाग टाँस्ने पनि जारी गरेका हुन्छौँ। त्यस कारणले गर्दा आउनुहोस्, हामी आफ्नो पाप कर्महरूलाई पनि मुक्त गर्नुको लागि हामी नाग पञ्चमीमा यहाँ चङ्गुर नारायण नगरपालिका त चाहिँ हामी नगरकोटबाट 3 किलोमिटर तल त चाहिँ हामी कलमसी भन्ने ठाउँमा त चाहिँ आएर हामी नागपञ्चमीमा सहभागी हुनको लागि बालकुमारीमा तपाईँहरू सबै हामी बस रिजर्भ गरेका छौँ, 50वटा बस रिजर्भ गरेका छौँ। अनि साथै हेलिकप्टर पनि आउने भनिरहेका छन्, त चाहिँ आउला नआउला भन्नु सक्दैन, तर हामीले भनिसकेका छौँ। तर चाहिँ त्यति बेलासम्मको हामी के चाहिँ अब निदो लिनु सक्ने हुनेछ। यहाँ मन्त्रीगणहरू पनि सबैलाई त मैले बोलाएका छौँ, तर चाहिँ हार्दिक तपाईँहरूलाई निमन्त्रण छ, आह्वान गर्दछ, निमन्त्रण गर्दछ, स्वागत गर्दछु। तर आउनुहोस् एकचोटि यो ठाउँमा आएर तपाईँहरूको मनोरञ्जनबाट त चाहिँ यो दृश्यहरू पनि हेरेर अवलोकन गरिदिनुहोस्। त चाहिँ धन्यवाद भन्न चाहन्छु सबै भक्तजनहरूलाई, जय जयकार भन्न चाहन्छु म शिवतान्त्रिकबाट।
यो मन्दिर चाहिँ नि यहाँबाट हामीले पहिला स्वयम्भूमा पनि यस्तै बच्चामा हामीले चाहिँ नि झन्डै 40 वर्ष अगाडिको दृश्य यहाँ देख्न सकिन्छ।
आदरणीय मित्रहरू, अहिले हामी यो कलमसी नगरकोट भन्ने ठाउँमा 108 फुटको मूर्ति निर्माण क्रममा गर्दै गर्दा हामी यहाँ अहिले निर्माण स्थलमा आएको छौँ। अहिले हामीसँग हुनुहुन्छ शिवतान्त्रिक गुरु, जो कि उहाँको नेतृत्वमा अहिले यहाँ कार्य भइरहेको छ र 20 गतेको जुन नागपञ्चमीको पूजा राख्नुभएछ उहाँले, सबैले उहाँले आग्रह पनि गरिसक्नुभएछ र तपाईँहरू आइदिनुहुन्छ, उहाँले विश्वास लिनुभएछ। यति भन्दै म झोटन मेहता शिवतान्त्रिक गुरु लगायत राम नेपाल लगायत यहाँ निर्माण कमिटी यहाँ
जितबहादुर दाई, जितबहादुर नेपाल।
जितबहादुर दाई, रमेशजी सबै हुनुहुन्छ यहाँ।
ल म आरके श्रेष्ठ पनि यहाँ निर्माणमा सहभागी थियो।
यस्तो मौका र यस्तो सन्दर्भ दिनहरू सायद नआउला होइन, राति सुते बिहान कि नहोला है, यो दिन र पर्खिँदाखेरि नदेख्न सकिन्छ कि सकिँदैन भन्नेमा लाग्दैछ। र सबैजना हातमा हातोमालो गरेर सायद यसमा साथ र सहयोग गरियो भने अवश्य नै पुरा हुने नै छन् भन्ने र विश्वास गर्दै
ल यहाँ फुचीहरू पनि आइरहेछ। ल पूजा लिएर आउने फुचीहरू पनि आइरहेछ। ल
यहाँ पूजाको क्रम पनि जारी नै छ, किनभने आज सोमबारको दिन भक्तजन उति नै अब पूजा गर्ने क्रम पनि जारी छ।
दिन
र यति नै भन्दै म क्यामेरा यहीँ अफ गर्न चाहन्छु।
ल टिका टालो पनि लगाइहालौँ होइन पूजा।
लास्टमा केही छ कि गुरु?
आदरणीय भक्तजनहरू, अब नागपञ्चमीमा सबै भक्तजनहरू सबै सहभागी भएर त चाहिँ यो दृश्यहरू त चाहिँ यहाँ अवलोकन गरेर त चाहिँ आफ्नो मनोरञ्जन लिइदिनु होला। त्यो मात्रै नभई त चाहिँ मैले भनिहालेँ त चाहिँ आफूले गरेका कर्महरूलाई त चाहिँ मुक्त हुनुको लागि त चाहिँ मैले भने गुरेले हानेर पन्छी मारेको भए तापनि, जाली उनेर माछा मारेको भए तापनि, कुदो कोदालो खनेर कुनै जीवात्मा आत्महत्या गरेको भए तापनि यसै साथमा ईश्वर भगवानलाई साक्षी राखेर आफूले क्षमा माग्नुको लागि, क्षमा लिनुको लागि यो ठाउँ उपयुक्त छ।
यो नागपञ्चमीको दिन नागको पूजा गरेर हामीले क्षमा पाउँछौँ।
तर चाहिँ भगवानले विराजित भएको ठाउँ त चाहिँ यो शक्तिको उपासना हो। तर चाहिँ शक्ति भगवानसँग छ, त्यही भगवानको पाउमा आएर आफूले क्षमा माग्दाले पक्कै पनि क्षमा दिनुहुन्छ भन्ने विश्वास लिएर त चाहिँ यो ठाउँमा आइदिनुहोस्, पक्कै पनि तपाईँहरूको क्षमा हुनेछ। जय शम्भु।
जय शम्भु, जय शम्भु, जय शम्भु, जय प्रभु, जय। धन्यवाद।